बुद्धकालीन एउटा प्रसङ्ग छ। दुईजना भिक्षुकहरू एउटा मुद्दा सुल्झाउन लागि परेका थिए, एउटा इस्यु सल्टाउन लागि परेका थिए। इस्यु के थियो भने हावा चलिरहेको थियो र ध्वजा झन्डा पनि चलिरहेको थियो, फरर झन्डा चलिरहेको थियो, हावा पनि चलिरहेको थियो। दुईजना नव आगन्तुक भिक्षुकहरू, नवदीक्षित भिक्षुकहरू विवादमा परे, इस्यु बन्यो। एउटाले भन्छ, ओहो कस्तो झन्डा चलिरहेको हेर फरर। अर्को भिक्षुक भन्छन्, यार झन्डा चलेको कहाँ हो, ए लटा हावा पो चलेको। अब एउटाले हावा चलेको देखेको, अर्कोले झन्डा चलेको देखेको। एउटा हावा नै चलेको हो, हावा नचलेको भए झन्डा कहाँ चल्थ्यो भन्ने तर्कमा अडिग रहे। अर्को होइन, यो झन्डै चलेको हो, देखेनौ तिमीले, तिम्रो आँखै नजिक झन्डा फरर गरिरहेको छ, हावा देख्छौ तिमीले? यसरी यिनीहरूले यसलाई इस्यु बनाए। धेरै विवाद चर्केपछि जाने कहाँ सल्टाउनको लागि, जाने कहाँ गुरु कहाँ। उनीहरू दुवैका गुरु त्यो बेला जीवित हुनुहुन्थ्यो, गौतम बुद्ध। त्यसकारण दुवैले यो इस्युलाई, यो समस्यालाई सल्टाउन बुद्धकै जाने निदो गरे र बुद्धको चरणमा अनि समस्याको बेहोरा बुद्धलाई प्रस्तुत गरे। भगवान, म झन्डा चलेको भन्छु, यिनी झन्डा होइन हावा चलेको भन्छन्। अब हजुरले यो समस्या सल्टाइदिनु पर्यो, यो हावा चलेको हो कि झन्डा चलेको? हामी त बिलखबन्दामा पर्यौँ। बुद्ध मुसुक्क हाँस्नुभयो र भन्नुभयो, न झन्डा चलेको हो न हावा चलेको हो, न झन्डा चलेको हो न हावा चलेको। अब बुद्धले के भन्न लाग्नुभयो तपाईँ आफै सोच्नुहोस्। न झन्डा चलेको हो न हावा चलेको हो, जवाफ के आउँछ बुद्धबाट? न झन्डा चलेको हो न हावा चलेको हो, तिमीहरूको दिमाग चलेको। जवाफ धेरै छोटो, सान्दर्भिक र बहुत सारगर्भित छ। बाहिरका चर्मचक्षुले जे देख्छन् भित्र अर्कै कुरा घटिरहेको हुन्छ। आँखाले त झन्डा चलेकै देखेको हो, छालाले त हावा चलेको महसुसै गरेको हो, तर यो झन्डा र हावामा विवाद बढ्नुको कारण त विचार चलेर र जुन इस्यु नै होइन, मुद्दै होइन, त्यसैलाई इस्यु बनाएर झगडा गरिरहेका छन् उनीहरू। अब हावै चले पनि के, झन्डै चले पनि के, जसले जिते पनि हुने के हो? दुई मध्ये एकले जिते पनि, ल मैले जितेँ किनकि बुद्धले भन्नुभयो हावै चलेको, अनि हुन्छ के? मैले जितेर हुने के हो? केही न के हो। यो केही न के कुरा त्यसैमा अल्झिन्छ मन। यहाँ त कपडाको कुरा बुझ्नुभयो, अहिलेसम्म हाम्रो जिन्दगी सार कुरामा अल्झियो कि केही न केमा अल्झियो भन्ने कुरा हाम्रो भोगाइले बताउँछ। यत्रो बाँचिसक्यौँ, के गर्दा ठिक हुन्छ भनेर सबै गरिसक्यौँ। नगरेको के होला हामीले? ट्राई के नगरेको? ट्राई गर्दा गर्दा यहाँसम्म पुग्यौँ, सबै ट्राई गऱ्यौँ, अनि यहाँ ट्राई सक्यो होइन, फेरि अर्को लिस्ट छ हामीलाई, यसपछि के के ट्राई गर्ने त्यो पनि लिस्ट छ। अहिलेसम्म गर्नुभएका सबै कुराले तपाईँलाई हामीलाई न शान्त बनायो न स्वस्थ बनायो भने अब पछि गर्ने पनि त लिस्ट छ। छोराको व्रतबन्ध भ्याइदिइहालौँ भन्ने होला, छोरीको बिहे भ्याइदिइहालौँ भन्ने होला, विदेशमा गएर बसिहालौँ भन्ने होला। लिस्ट कति लामो छ नि अझै। अहिलेसम्म गर्दै आएको कुराले यदि तपाईँलाई सेटल गरेको छैन भने, शान्ति दिएको छैन भने, आनन्दित बनाएको छैन भने अब गर्ने कुराले के शान्ति बनाउला? बनाउला? कसैसँग योजना छ, सर मसँग यो योजना छ, यो पुरा भएपछि त जिन्दगी म पनि धन्य हुन्छु, मेरो परिवार पनि धन्य हुन्छन् भन्ने केही छ हजुरसँग? कसैसँग केही छ? त्यही गएर पसल चलाउने होइन, त्यही गएर अफिसमा जागिर गर्ने होइन, त्यही घरमा बस्ने होइन, त्यही मान्छेलाई भेट्ने होइन, अनि त्यही कल्चरले दिएका कुरा गर्ने होइन। गरी गरी त यत्रो उमेर भइसक्यो, अब गर्ने फेरि त्यही हो, त्यसले पुर्याउने कहाँ हो? कहीँ पनि पुग्दैन। किनकि पुगेला भनेर त्यस्ता हजारवटा कुरा गरिसके, न स्वास्थ्य न शान्ति, कतिको त सम्पत्ति पनि छैन। अतः जसरी अघिको विवाद, यो हावा चलेको हो कि यो झन्डा चलेको, जसले जिते पनि त्यो जित्नुको कुनै तुकै छैन। त्यस्तै हाम्रो जीवनमा पनि अब हामीले जे जे योजना बनाएर बसेका छौँ त्यो योजनामा कि सफल हुन्छौँ कि असफल हुन्छौँ। कमाउने योजना होला कि सफल हुन्छ कि असफल हुन्छ, जाँच दिने योजना होला कि सफल हुन्छ कि असफल हुन्छ। सफल भए र असफल भए, असफल भए त तपाईँ दुखी हुनुहुन्छ, त्यसमा त शङ्का छैन। तर सफल भएपछि सुखी हुन्छ त? That is the question. असफल भए त तपाईँ सक्यो, अनि सफल हुँदाखेरि हामी के हुन्छौँ भन्नाले सफल भए पनि सकिन्छ, शान्ति त सकिन्छ, आनन्द त सकिन्छ नि, बुढो त होइन्छ नि, रोग त लाग्छ नि, मृत्यु त हुन्छ नि। सफलता के असफलता के, कपडा चले कि हावा चले, इधर खाई उधर कुवा। इङ्ग्लिसमा यसलाई क्याच 22 सिचुएसन भन्छ। दुईवटा चोइस छ तपाईँसँग, गर्ने कि नगर्ने, गरे पनि डुब्ने, नगरे पनि डुब्ने। अधिकांश होइन, सबै मान्छेको हालत यस्तै छ। सौभाग्यवश उनीहरू बुद्ध कहाँ पुग्यो, बुद्ध जीवित थिए र भने न कपडा चल्छ न हावा चल्छ। समस्या कपडा होइन, समस्या हावा पनि हो। यो इस्यु बन्यो, तिमीहरूको बिचमा विवाद चर्क्यो। यो विवादको कारण न हावा हो न झन्डा हो, विवादको कारण तिमीहरूको मन अशान्त छ। त्यसकारण पहिला मनलाई शान्त पार, यो विवाद आफै सल्टिन्छ। किनकि यो समस्यै होइन, समस्या नभएको कुरालाई समस्या देख्ने काम कसले गरायो? त्यो विचार, त्यो दिमागले गरायो। तपाईँले कतिवटा समस्या देखिरहनु भएको छ कि होइन? विचार कतिवटा काम छ भन्नुहुन्छ नि तपाईँले, यार यति काम छ मेरो अगाडि। कस्तो काम? काम न काजका काम। कति काम छ नि तपाईँको। यस्तो काम गरी गरी बुढो भइसक्नुभयो, रोगी भइसक्नुभयो, अझै कामका टाँटाहरू, टाँटीहरू, चाङहरू, खाताहरू छन् नि हाम्रो अगाडि, अनि सल्टाउने चाहिँ होडमा छौँ नि। तपाईँले अगाडि तेर्छिएका जुन कामहरू छन्, बुझाइ के भयो? यो काम सल्टियो भने म शान्तसँग बस्न सक्छु, मेरो जिन्दगी आनन्दपूर्ण हुन्छ, खुसी हुन्छ। हुन्छ र? अब तपाईँका काम सबै बन्दै गए ल, एकपछि अर्को। तपाईँले देख्नुभएका सबै काम टक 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 हुँदै गए। अब हुन्छ र धन्य जिन्दगी? हुन्छ हुँदैन? हुँदैन भनेर साँच्चै बुझेको भए त त्यो काम मैले गर्नै सक्थेँ। साँच्चै बुझेको कि बुझे बुझे जस्तो भएको यो? बुझे बुझे जस्तो भएको कि साँच्चै बुझेको? साँच्चै बुझेको भए त मैले पुनर्विचार गर्छु, किनकि गर्ने त मैले त्यही कुरा हो जो अगाडि छ। तर त्यो गरेर हुने के त? म अगाडि बढ्छु कि पछाडि हट्छु भन्नाले म जहाँको त्यही रहन्छु। किनकि तपाईँको अगाडि तेर्छिएका समस्याहरू तपाईँको विचारको चञ्चलताको परिणाम हो। They don't exist. तपाईँको अगाडि कुनै कामै छैन, तपाईँले देखिरहनु भएको छ, किनकि तपाईँ सोचिरहनु भएको छ। तपाईँ संसारमा त्यो काम सल्टाउनको लागि जन्मेकै होइन। हेर्नुहोस् त, धरतीमा मान्छे बाहेक अरू 84 लाख जति प्राणीहरू छन्। मान्छे बाहेक धरतीमा 84 लाख जति अरू प्राणीहरू छन्। मान्छेले बाहेक कसैले चाहिँ मेरो काम यो छ, यो छ, यो छ भनेर जिन्दगी दुखी भएर बसेको देख्नुभएको छ? कसैको काम छैन धरतीमा मान्छेको बाहेक। Nobody works, they just enjoy life. Nobody works, कसैले काम गर्दैन मान्छेले बाहेक। अरूले त जिन्दगीको मस्तीमा छ। पन्छी हेर्नुहोस् त, पशुहरूलाई हेर्नुहोस् त। Everyone and everything in this planet is enjoying except human being. मान्छे बाहेक सबैले उत्सव मनाइरहेछ, मान्छे मात्रै काममा रल्लिरहेछ, डल्लिरहेछ, मरिरहेछ। कुन श्राप पर्यो तपाईँ हामीलाई? कसले श्राप दिएको? हामी जिन्दगीभर कामै काममा मर्यौँ, जबकि त्यस्तो कामै भन्ने चिजै छैन। अनि देखिरहनु भएको छ तपाईँलाई अगाडि, त्यो त दिमागले देखेको, त्यो त विचारले देखेको, अशान्त मनले देखेको। मन शान्त भएको भए त्यो तपाईँले अगाडि देखिरहेका तेर्सिरहेका काम छ नि, त्यो एउटै काम हुँदैन। यसको मतलब के? मन शान्त भएको भए म यसरी हात बाँधेर चुपचाप बस्छु भनेको हो? हो?
मन शान्त भएको भए मैले यसरी हात कसेर बस्छु भनेको हो, खुट्टा यसरी चाहिँ उपर खुट्टी लाएर बस्छु भनेको हो, होइन। मन शान्त भएको भए तपाईँको हरेक जुन गर्नुपर्ने भनिएका जुन काम छ नि आवश्यकता अनुसार, त्यो जम्मै काम तपाईँको लागि खेल बन्थ्यो। अहिले तपाईँको लागि खेल होइन, काम काम हो। त्यसकारण त्यो कामले तपाईँलाई दुःख दिन्छ, लोभ दिन्छ, डर दिन्छ। खेलले लोभ दिँदैन, खेलले डर दिँदैन। खेली खेली त हामी हुर्केका हौँ। तेलकासा खेल्यौँ, आसपास खेल्यौँ, काने काने पिच्चा खेल्यौँ, डन्डी बियो खेल्यौँ, गुच्चा खेल्यौँ, वाग्रा खेल्यौँ, अनि सबैमा मस्ती थियो। पैसा थिएन त्यहाँ, तर मस्ती थियो नि। पद थिएन त्यहाँ, तर मस्ती थियो नि। तर आज हामीसँग शिक्षा पनि छ, पैसा पनि छ, सबै कुरा छ नि, तर एउटा चिज भएन, मस्ती भयो, शास्ति मात्रै भयो। त्यसकारण कामलाई कृष्णले कर्म भनिन्छ नि कामलाई, अर्जुनलाई दिनुभएको उपदेश कृष्णले के थियो भने कामलाई योग बनाउनु, कामलाई नै योग बनाउनु। Whatever you do, आवश्यकता अनुसार त काम गरिन्छ। अहिले हाम्रो लागि काम भनेको बोझ हो, मन नलागी नलागी गर्छौँ, किनकि त्यसबाट मस्ती आउँदैन। अनि कामबाट मस्ती पनि खोजिरहेको छैन हामीले, त पैसा खोजिरहेको, तर कामबाट मस्ती त बच्चाहरूले खोज्छ। बच्चा बेलामा हामीले पनि खोज्यौँ, खेल भन्यो सबै कुरा। हामीलाई घरबाट ल बाबु यो किनेर ल्याऊ भनेर पैसा दिँदा पनि हामी कुदी कुदी नाची नाची पसल पुग्थ्यौँ, याद होला राइट? कुदी कुदी नाची नाची आखिर त्यो सामान किन्न गएको यसरी हेर्दा त काम जस्तो छ नि, तर त्यो त मेरो उत्सव थियो। कहाँ गयो त्यो उत्सव? पैसा छ टन्नै, शिक्षा पनि छ, त्यो मस्ती कहाँ गयो? त्यो सारा मस्ती शास्ति भइदियो। अब पैसा छ तर मनमा शान्ति छैन, पद पनि छ, शिक्षा पनि छ, तर तनमा स्वास्थ्य पनि छैन। कहाँनिर गल्ती भयो? किनकि जीवित त अझै पनि छौँ हामीहरू। कहाँनिर गल्ती भयो? पहिलाभन्दा सानो बेलामा मस्ती थियो, तर एउटा चिज थिएन नि, पैसा थिएन। मस्ती थियो, एउटा चिज थिएन नि, अनुभव थिएन। तर आज अनुभव पनि छ, जीवन यत्रो बाँचेको अनुभव छ, जाँचमा पास पनि गरिसकेको होला, सर्टिफिकेट पनि होला, त्यो बेला थिएन। आज घर पनि आफ्नै नाममा आइसकेको होला कतिको, ब्याङ्क ब्यालेन्स टन्न भइसकेको होला कतिको, र हामी मरेको पनि छैन। त्यसकारण यो time if you are a bit serious about life, जिन्दगीको बारेमा अलिक गम्भीर भएर सोच्ने हो भने लाइफमा आजको दिन जति ठुलो अवसर पहिला थिएन। पहिला हामी मस्ती मार्थ्यौँ बच्चे कालमा, तर हामीसँग धेरै कुरा थिएन। आज हामी मस्ती मार्दैनौँ, तर धेरै कुरा छ। त्यो बेला नभएको कुरा आज छ। त्यसकारण आजको दिन जीवनको सबभन्दा बढी हामी अवसर प्राप्त दिन। You have everything now. You have experiences, you have plenty of money, certificates, and still you are alive. सबै कुरा जीवनको यो कालमा जति हामीसँग चिज छ नि, त्यति हिजो थिएन। मस्ती हरायौँ, त्यस भए खोजौँ, किनकि म मरेको छैन। अब तपाईँलाई फेरि मस्तीमा फर्कनलाई रोक्ने को? Who is there? तपाईँको नाचलाई रोक्ने को? तपाईँको हाँसोलाई रोक्ने को? तपाईँको प्रेमलाई रोक्ने को? तपाईँको शान्तिलाई रोक्ने को? को छ त्यहाँ? Who is out there? को छ? कोही छ? कोही छ? कोही छ जस्तो लाग्छ नि तपाईँलाई? ऊ अघि कपडा चल्यो कि हावा चल्यो जस्तै। त्यहाँ कोही छ भने this is your thought, your condition. अहिले तपाईँलाई मूर्ख बनाउने दुनियाँमा कोही छ भने तपाईँकै विचार मात्रै हो, अरू कोही पनि छैन, केही पनि छैन। जाग, जब जागे तब सबै बितेको होइन, अहिले थपिएको छ धेरै कुरा। त्यसकारण जाग्यो भने यो सबभन्दा सुलभ टाइम हो। केही पैसा छ तपाईँसँग, केही अनुभव छ तपाईँसँग, केही शक्ति अझै छ तपाईँसँग। तपाईँको हातमा अदृश्य हटकडी कसले लगाइदियो? तपाईँको खुट्टामा अदृश्य बेडी सिक्री कसले लगाइदिन्छ? विचारले होइन। अब यही सिक्री लिएर, यही हात लिएर चाहिँ चितासम्म पुग्दै हुनुहुन्छ सबै। यसरी घस्री घस्री चितातिर त जाँदैछौँ, हरेक श्वासमा चितातिर तानिएको छ यो दासलाई, जीवनको दासलाई, समाजको दासलाई। कता जाँदैछौँ हामीहरू? पल पलमा मृत्युतिर गइरहेको होइन? त्यो पनि हातमा सिक्री लिएर।
दुःखको जन्जिर लिएर। त्यसकारण समस्या केही पनि छैन तपाईँको जीवनमा, न हावा चल्छ न कपडा चलेको छ, केवल तपाईँको दिमाग चलेको छ, त्यसले इस्यु बनाएको छ, लाइफलाई मुद्दा बनाएको। सो अबको मेरो कर्तव्य के त? त्यही मनलाई बुझ्नु जसले मलाई डुबाइरहेको छ। किनकि तपाईँ जहाँ लडिनुहुन्छ त्यहीँ टेकेर उठ्नुपर्छ। तपाईँ डुबेको मनमा हो, आफ्नै मनमा, आफ्नै मन लोभी भएर डुबेको, आफ्नै मन कामी भएर डुबेको, आफ्नै मन क्रोधी भएर, आफ्नै मन बेइमान भएर। त्यसकारण तपाईँलाई डुबाइरहेको छ आफ्नै मनले, देखिरहेको छ समस्या संसारमा। सो यो त फिलोसफी भयो। हेत्तेरी, यो त कुरै त होला नि, अनुभवमा नआएसम्म कुरै त होइन। यस्ता कुरा आजको कुरा होइन, बुद्धले पनि यस्तै कुरा गरेर गएका थिए, लाओत्सुले पनि त्यही गरेर गएका थिए, जिजसले पनि त्यही गरेर गएका थिए, अहिले पनि गुरुहरू गर्छन्। कुरा हो यार, कुरा व्यावहारिक जिन्दगीमा यो लागू हुँदैन भन्ने कतिलाई लागिरहेको हुन्छ। अनुभवमा नआएसम्म त्यसो भन्नु स्वाभाविक पनि हो। त्यसैले हामीले एउटा एक्सपेरिमेन्ट 9 महिने साधनाको रूपमा एकचोटि साँच्चै यो संसार समस्या हो कि मन समस्या हो बुझौँ न, आऊ न। नहलाना है तो नदियां में आओ, किनारे पे खाक रखा है, प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। एकचोटि एक्सपेरिमेन्टमा गरेर हेरौँ नि त, यो फिलोसफी झुट हो कि या मै नै झुट हो। यही कुरालाई मध्यनजर राखेर हामीले जुन 9 महिनाको जुन एक्सपेरिमेन्ट गऱ्यौँ, यही कुरा बुझ्नलाई संसार समस्या हो कि मन समस्या, त्यसलाई एक्सपेरिमेन्ट नगरिकन यसै भन्न सकिँदैन, आफ्नो अनुभवमा नआइकन यसै भन्न सकिँदैन। होइन, संसारकै कुरा ठिक हो भने ठिकै छ, संसारै सुधार्नुतिर लागौँ, मन किन सुधार्नु पर्यो? होइन, समस्या संसार होइन मन हो भने मन सुधार्नु पर्यो। अब तपाईँले ठम्याउनु पर्यो, साँच्चै समस्या संसार हो कि समस्या तपाईँको मन हो। And you still don't know. तपाईँ त डबल कन्फ्युजनमा, कहिलेकाहीँ मनै समस्या लाग्छ, घर गएपछि फेरि संसारै समस्या लाग्छ। साधकहरू बेहालमा छ। सांसारिक मान्छेहरू क्लियर छ, समस्या संसारै हो भनेर लागि परेको छ है। अनि स्पिरिचुअल मान्छेहरू, सत्यको खोजमा हिँड्नेहरू क्लियर छन्, यो संसार समस्या होइन, मै समस्या हुँ, मनै समस्या हो भनेर लागि परेको छ। साधक बेहालमा छ, किनकि उसलाई गुरुको कुरा सुनौँ, ध्यान गरौँ, आफै समस्या लाग्छ है, फेरि घरमा आउँ, घरै समस्या लाग्छ। कभी तू जोकर लगता है, कभी तू नोकर लगता है भन्ने एउटा गीत छ नि, कभी तू हिरो लगता है, कभी तू जिरो लगता है। साधक बेहालमा छ। र यही दुविधा केही हदसम्म सुल्झिन्छ, एउटा सङ्केत आए पनि भयो नि। त्यसैको लागि हामीले जुन 9 महिने एक्सपेरिमेन्ट गरिरहेका छौँ, त्यसमा केही साधकहरू, चुनेका केही साधकहरू साधना गरिरहेको छ। अब 9 महिना पुरा भएको छैन, यो चैत्रमा 9 महिना पुरा हुन्छ। र यही सन्दर्भमा हाम्रा 2-3 जना साधक आज पनि मैले यहाँ उभ्याएको छु। अब उहाँसँगै अलिकति रुबरु गरौँ, सल्लाह मसबिरा गरौँ, के हो त खसो खास कुरा। अब एकचोटि तपाईँहरू सबैले नाम भन्नुहोस्, ठाउँ भन्नुहोस्, परिचय दिनुहोस् त।
नमन गुरुदेव, यहाँ उपस्थित सम्पूर्णमा नमन र फेसबुक, टिकटक लगायत अनलाइन मिडियाबाट हेर्नुहुने सम्पूर्णमा नमन। मेरो नाम चाहिँ प्रेम गौतम, म झापाबाट आएको अनि यहाँ अहिले 9 महिना साधनामा साधक भएर गरिरहेको छु, साधना गरिरहेको छु।
नमन गुरुदेव, नमन गुरुआमा। साथै यहाँ महाविपश्यना साधनामा भौतिक रूपमा उपस्थित हुनुहुने सम्पूर्ण साधक साधिकाहरू र अनलाइन मार्फत हेरिरहनुभएका सम्पूर्ण साधक साधिकाहरूमा जय मनोक्रान्ति। मेरो नाम चाहिँ रोसा लिम्बू हो, झापा इलामबाट।
नमन गुरुदेव, यहाँ उपस्थित हुने सम्पूर्ण साधक साधिकामा मेरो नाम पूर्णबहादुर कुमाल हो। म हाल बराङ आश्रममा भए तापनि मेरो घर चितवन गोलाघाटदेखि। म अहिले यहाँ 9 महिने कुण्डली साधनामा उपस्थित भइरहेको छु। 7 महिना पुरा भइसक्यो, अब 8 महिना लागिरहेको छ, 9 महिने आउने क्रममा।
ओके, माइक फेरि। ओके प्रेम भाइ, अब 8 महिना हामी रनिङमा छौँ, अहिले प्रवचन सुन्नुभयो, तपाईँलाई अहिलेसम्म आउँदा जीवनमा त थुप्रै समस्या घरमा पनि छ, बाहिर पनि छ, भोगिरहनु भयो। अनि यहाँ आउँदाखेरि घरको समस्या त जस्ताको तस्तै त हो, हिजो पनि थियो, आज पनि छ। चाहे चाहिँ पारिवारिक समस्या भनौँ, आर्थिक समस्या भनौँ, सबै खालका समस्याहरू सबै मान्छेसँग समस्या त छ। चाहे चाहिँ स्वास्थ्यको समस्या भनौँ, घर परिवारको, त्यो त यथावतै छ, केही त त्यसमा चेन्ज त छैन उता हो। तर अब तपाईँ यो साधना गर्दाखेरि त्यो समस्या जुन तपाईँले भोगेर आउनुभयो घरबाट, त्यो समस्या अहिले त्यस्तै समस्या लाग्छ कि अहिले यो मेरो मनको चिन्ता मात्रै हो, समस्या मेरै मनको रहेछ भन्ने के लागिरहेको छ अनुभव?
thank you गुरुदेव प्रश्नको लागि। पहिला चाहिँ अब घर परिवारमा हुँदाखेरि अब त्यहाँनिर द्वन्द्व भइरहेको छ, उहाँहरूले पनि केही कुरा भनिरहेको छ, मैले पनि केही बुझाउन खोज्छु, उहाँहरूले पनि बुझ्नुहुन्न, मैले बुझाउँदा मैले पनि बुझ्दिनँ, दुवैजना कन्फ्युजमा हुन्छ। अहिले चाहिँ यहाँनिर साधना गरिसकेपछि चाहिँ यो सबै समस्याको जड भनेको मूल कारण चाहिँ विचारै रहेछ भन्ने बोध भएको छ।
ओके, अब त्यो बोध भएपछि तपाईँको मनमा त्यो घर परिवारप्रति जुन समस्याले तपाईँलाई पिरोल थियो नि, अब त्यो पिरोल्ने काम चलिरहेको छ कि अब केही छैन?
अहिले त्यो पिरोल्ने काम चाहिँ सबै बन्द भएको छ गुरुदेव। यो चाहिँ विचारै रहेछ भन्ने थाहा पाइसकेपछि चाहिँ त्यो समस्या रहने केही उपाय नै रहेन।
ओके,
Thank you.
मलाई चाहिँ के लाग्थ्यो भने अब घरमा मम्मी पापाहरूले अब गालीहरू गर्दाखेरि भयो भनौँ, अनि मेरो पनि दुवैजना मम्मी पापाहरूसँग टक्कर हुनुहुन्थ्यो कि, अनि त्यो सबै चाहिँ मैले उहाँलाई बुझाउनुपर्छ, उहाँहरूले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो सबैभन्दा ठुलो अज्ञानता रहेछ भन्ने कुरा चाहिँ यो साधनाबाट मैले बुझ्न पाएँ। अनि अहिले चाहिँ मलाई समस्याहरू चाहिँ त्यस्तो लाग्दैन। सबैभन्दा ठुलो चाहिँ विचारमाथि त्यो बेहोसी रहेछ, यो मेरो विचार आइरहेको छ भनेर थाहा नपाउनु चाहिँ समस्या रहेछ भन्ने चाहिँ यो 9 महिना साधना गरिरहँदाखेरि मैले बोध गर्न पाएँ गुरुदेव।
अर्थात् उनीहरू समस्या हो कि आफू समस्या हो भन्ने क्लियर भयो होइन?
हजुर गुरुदेव, हजुर।
ओके
नमन गुरुदेव। म पहिला र अहिलेमा धेरै धेरै नै परिवर्तन पाएको छु। जस्तै पहिला गाउँमा हुँदाखेरि धेरै टेन्सन हुन्थ्यो, तनाव हुन्थ्यो, विचारहरू सायद आएरै होला, धेरै तनावहरू हुन्थ्यो, टेन्सन हुन्थ्यो भने अहिले कुण्डलिनीमा छिरिसकेपछि त्यस्तो तनाव टेन्सन भन्ने खासै केही पनि हुँदैन, विचारै आउँदैन, आफूले आफूलाई एकदम आनन्दको महसुस हुन्छ। धेरै नै परिवर्तन पाएको छु।
ओके, अनि तपाईँ त गाडी चलाउनुहुन्थ्यो व्यवसायको रूपमा होइन?
हजुर
बच्ची पनि छ के अरे तपाईँको, परिवार धानेरै बसेको मान्छे, अहिले कमाइ धमाइ सबै छोडेर यहाँ बसिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि यसो गर्दा घरको यादले पिरोल्ने हुन्छ नि मान्छेलाई, खास गरी बाहिरतिर जाँदा भविष्यको चिन्ता हुन्छ, भूतकालका पीडाहरू बल्झिन्छ, यस्तो के भइरहेछ मनमा?
अहिले त्यस्तो खासै केही पनि विचार आएको छैन, किन पहिला घरमा हुँदाखेरि त्यस्तै भविष्यको एकदमै विचार आउँथ्यो, भोलि गएर के गर्ने होला, कसो गर्ने होला, यसरी कमाउनुपर्छ, हिँड्नुपर्छ भन्ने थियो भने यहाँ आइसकेपछि ध्यान र साधना गरिसकेपछि कुनै पनि समस्या पनि आएको छैन र विचार पनि सायद विचारै नभएर नै होला समस्या नआएको।
That's it.
त्यसैले गर्दा अहिले म कमाउने आफै हो, घर परिवार हेर्ने आफै हो, तर पनि पहिला ड्राइभिङ लाइनमा कमाइरहँदा पनि धेरै टेन्सन र विचारहरू आउँथ्यो भने अहिले कुनै पनि काम गरेको छैन, यो साधनामा जुटिरहेको छु, तर पनि कुनै पनि विचार कुनै पनि टेन्सन छैन अहिले, आनन्द आनन्दै छ।
अब यसलाई पोइन्ट टु बी नोटेड यहाँ के छ त भन्नाले, उहाँले पहिला पैसा कमाइरहँदा कमाउने पनि काम भइरहेको थियो, तर त्यो बेला बढी तनाव थियो। अहिले कमाउने धमाउने केही पनि भइरहेको छैन, तर यो बेला बढी चाहिँ शान्ति भइरहेको छ, बढी के कुनै विचारै आइरहेको छैन, मतलब कुनै प्रब्लमै भइरहेको छैन। र अहिलेको कथालाई जोडेर हेर्दाखेरि हाम्रो जति पनि जीवनमा हामीले अगाडि देखेका हजारौँ जुन समस्या छ, त्यो जम्मै समस्या के त that's the projection of the mind. तपाईँको विचारको कारणले गर्दा त्यो प्रोजेक्ट भएको छ। अनि यहाँ यो पनि बुझ्नुपर्छ कि जब हामी विचारबाट बाहिर जान्छौँ त्यसपछि अब यसको मतलब हामीले काम नगर्ने हो कि, अब कति मान्छेलाई फेरि अर्को किसिमबाट भ्रम के सुरु हुन्छ भने, ल अब यसरी चाहिँ विचार सिचार केही नआइकन घरको चिन्ता पीडा भएन भने त यसले त कामै गर्दैन भन्ने फेरि अर्को मनले तपाईँलाई धोका दिने विचार आउँछ। जबकि हामीले यहाँ साधनाभन्दा बेसी कर्मयोगलाई चाहिँ जोड दिन्छौँ। हामी बिहानदेखि बेलुकासम्ममा जस्तै यहाँ हामीले गाई पालेका छौँ यसपालिबाट, अर्ग्यानिक खेती गरिरहेका छौँ यसपालिबाट हो, र त्यसमा हाम्रा साधकहरू जुटिरहेका छन्। र यसरी तपाईँ पनि कर्मयोग गरिरहँदा बिहानदेखि बेलुकासम्म बेला बेला कर्मयोग गरिरहँदा, त्यो काम गरिरहँदा तपाईँलाई गाह्रो साह्रो, कहिले छोडौँ, हेत्तेरी कहाँ यो पैसै नआउने काम किन गरिरहेको जस्तो लाग्छ, या काम गर्दा पनि ध्यान जस्तो आनन्द आइरहेको छ, त्यो बताउनु।
अहिलेभन्दा अगाडिको कुरा गर्नु पर्दाखेरि जुनसुकै काम गर्न पनि बोर लाग्थ्यो र गाह्रो पनि हुन्थ्यो र मनले अनेक कुरा सोच्थ्यो, टेन्सन हुन्थ्यो। जब अहिले काम गर्छु आनन्द, समय गएको थाहै हुँदैन। कुनै पनि काम गर्दाखेरि हामीले ध्यानपूर्वक गर्दाखेरि आनन्द आनन्द आउँदो रहेछ, समय गएको थाहा हुँदैन। आफूले कसरी गर्छु सिर्फ ध्यान त्यसमा मात्र भइसकेपछि बाहिरको कुनै पनि विचार सायद नभएर नै होला, कुनै पनि टेन्सन आउँदै आउँदैन। त्यसपछि आनन्दै आनन्द आनन्दै आनन्द।
भित्र आनन्द बनिरहेको छ, बाहिर काम बनिरहेछ, होइन?
हजुर।
योभन्दा ठुलो के चाहियो? भित्र आनन्द छ, बाहिर काम छ, योभन्दा ठुलो के चाहियो? अब यही रोसाको चाहिँ के अनुभव छ?
Thank you so much Gurudev क्वेसनको लागि। मेरो चाहिँ के भन्थ्यो भने सुरुमा आउँदाखेरि चाहिँ के भयो भने ए घरमा पनि यही काम गरिरहेको, साधना गर्छु भनेर आएको, म त फेरि यही काम गर्न पो आएको रहेछु भन्ने खालको कस्तो बोर हुने हो यस्तो हुने हुन्थ्यो। तर अहिले भने चाहिँ जब हामीले टी सेरेमनीको प्र्याक्टिस गर्न थाल्यौँ त्यसपछि चाहिँ यति आनन्द, यति आनन्द, जे काम गर्दा पनि आनन्द, जे काम गर्दा पनि आनन्द, अनि ओहो अहो भाव चाहिँ जुनै काम गर्दा पनि एकदमै मैले त्यो पाइरहेको छु गुरुदेव।
Thank you गुरुदेव प्रश्नको लागि। म चाहिँ घरमा हुँदाखेरि खासै काम गर्ने मान्छे होइन। धेरै अब घरमा धेरै परिवार हुनुहुन्छ नि त, अरू सबैले काम गरिदिनुहुन्छ। सबैले काम गरिदिइसकेपछि मैले खासै काम पनि गर्नु पर्दैन। अब गरिहाले पनि अल्छी गर्दै त गरी टोपल्ने भन्छ नि, त्यस्तै टाइपले गर्थेँ। अनि यहाँ आइसकेपछि भाँडा माझ्ने, किचनमा, बारीमा, अनि हाम्रो गाई पालेको छ यहाँ गाई, सबै काम गरिरहेको छौँ होइन। यो काम त मैले घरमा गरेको पनि होइन त्यति साह्रो, अनि यहाँ आएर गर्नु परिरहेछ। अनि सुरु सुरुमा त बोर भयो मलाई पनि, सुरु सुरुमा त सबैलाई पनि बोर भइहाल्छ। त्यसपछि यो होसको अभ्यास, टी सेरेमनीको अभ्यासपछि चाहिँ त्यो काम नै ध्यान बन्ने रहेछ क्या। त्यो त्यहाँनिर अब जब विचार आयो भने त त्यसले समस्या ल्याउने रहेछ काम गर्नुमा। मलाई यो बोध भएको छ।
That's it.
यस्तो धेरै काम गर्ने मान्छे पनि होइन, मलाई एकदम काममा चाहिँ एकदम मजा आएको रहेछ, एकदम आनन्द आइरहेछ।
Wonderful. अब त्यही मजा तपाईँले संसारमा जे जे काम गरिरहनु भएको छ त्यो कामलाई मजामा रूपान्तरण गर्यो भने तपाईँको त्यो कामको क्वालिटी बढ्छ अनि त्यो काम कला बन्नु जान्छ। के भन्छ? कला बन्छ। अब कला बनेपछि तपाईँको कामलाई थप पैसा तिर्छ मान्छेले। एउटा मान्छेले राम्ररी बोल्यो भने उसलाई सुन्छ, जसरी विकास आनन्दलाई पनि सुन्छ। अरूलाई सुन्दा गफमा 2 मिनट चाहिँ भाषण सुन्दा पनि बोर हुन्छ, कति खराब वक्ता पऱ्यो भने। तर बोल्ने मान्छेले कलात्मक रूपमा बोल्न सक्यो, मिलाउन सक्यो भने घन्टौँ सुन्दाखेरि पनि अझै सुनौँ जस्तो लाग्छ। That is the art of speaking. त्यसलाई चाहिँ ओरेटरी भनिन्छ। अनि बोल्नु पनि काम बन्दो रहेछ। त्यस्तै तपाईँ उफ्रिनु पनि नाच बन्दो रहेछ। त्यसकारण जब काम कला बन्छ, कर्म जब कला बन्छ, त्यो बेला भित्र आनन्द विस्फोट हुन्छ या प्रस्फुटित हुन्छ, बाहिर पैसो वर्षिन्छ। किनकि कलाको पनि पैसा तिर्ने होइन। हामीले फिल्म हेर्छौँ नि, मरी मरी फिल्म हेर्छन् मान्छे। उनीहरूले के गर्छ? नभए नभए कुरा देखाउने होइन हामीलाई, रोएकै होइन रोए जस्तो गर्छ, हामी पैसा तिर्छौँ त्यसको लागि। प्यार गरेकै होइन गरे जस्तो देखाउँछ, पैसा तिर्छौँ हामी त्यसको लागि। मरेकै होइन मरे जस्तो गरिदिन्छ, पैसा तिर्छौँ हामी त्यसको लागि। ऊ खुसी भएकै होइन भए जस्तो देखाइदिन्छ, पैसा तिर्छौँ त्यसको लागि। अरे यार, नाटकै पनि मिलाएर गर्दा त पैसा आउँदो रहेछ नि। मान्छे नाटकै पनि मिलाएर गर्यो भने पैसा आउँदो रहेछ। तपाईँ त जिन्दगीलाई पनि मिलाउन सक्नु भएन। छि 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 छि, हाम्रो हालत हेर्नुहोस् त, जिन्दगीलाई पनि मिलाउन सकेन। उनीहरू त नभएको कुरालाई मिलाएर देखाइरहेको छ, तपाईँ भएको जिन्दगीलाई बिगारिरहनु भएको छ। कस्तो विडम्बना। जस्तै एउटा कलाकारले मिलाई मिलाई नभएको कुरा देखाएर पैसा थुत्छ हामीसँग, त्यस्तै हामीले भएको जिन्दगीलाई मिलाई मिलाई बाँच्न सकेको भए भित्र शान्ति, बाहिर सम्पत्ति। च्यार रा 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 रोक्नै सक्दा रोक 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 भन्नुपर्ने हुन्छ। किनकि अहिले दुनियाँमा पैसा भएका मान्छेसँग यति पैसा छ, यति छ, 1.5% मान्छेसँग खर्बौँ पैसा छ। धेरैपल्ट भनियो, इलन मस्कसँग यति पैसा थुप्रियो, उसको पैसालाई नोटको छेउछेउ जोड्दै जाने हो भने त्यो 100-100 डलरको जोड्दै जाने हो भने पृथ्वी 3 पटक घुमेर चन्द्रमा पुगेर फेरि फर्कन्छ अरे धरतीमा। त्यो त अलि पुरानो भनेको, अहिले त त्यो धरतीबाट फेरि मङ्गल ग्रह जान बेर छैन त्यो पैसा। बल्ल कति पैसा गएर थुप्रिएको त्यहाँ। कपिल शर्मा सो भन्ने सबैले हेर्ने गर्छन्, सबै भनेको धेरैले हेर्ने गर्छन्। एउटा सो, एक दिनको सोको आइसी 5 करोड लिन्छ उसले, अनि गर्ने गफै हो, अरू केही पनि होइन त्यहाँ। किन इमेजिन, उनीहरू गफै पनि मिलाएर अरबपति बन्छन्। हामी जिन्दगीलाई पनि बिगारेर अरबतिर तेर्सिन्छौँ। उनीहरू नभएको कुरालाई देखाएर धनी हुन्छन्, तपाईँ भएको कुरालाई बिगारेर बर्बाद।